धेरैजनाले मलाई $5, $10, $20 वा भनौँ इभन $50बाट मैले ट्रेडिङ स्टार्ट गर्दा हुन्छ भनेर मलाई धेरैजनाले मेसेज गर्नुहुन्छ। यदि तपाईँहरू थोरै एमाउन्ट मात्रै डिपोजिट गर्न सक्नुहुन्छ, $50 भन्दा मुनि मात्रै तपाईँहरू डिपोजिट गर्न सक्नुहुन्छ भने आज म यो भिडियोमा तपाईँहरूलाई कसरी तपाईँहरूले $50 भन्दा कम इभन $5बाट पनि तपाईँले कसरी ट्रेडिङ स्टार्ट गर्न सक्नुहुन्छ, तरिका के हो भनेर यो भिडियोमा म तपाईँहरूलाई डिटेलली बुझाउन गइरहेको छु। त्यही भएर एकदम ध्यान दिएर हेर्नुहोला, किनकि यसमा म इच एन्ड एभ्री डिटेल्स तपाईँहरूलाई यो भिडियोमा दिन गइरहेको छु। यदि तपाईँहरूको एकाउन्ट सानो छ र तपाईँहरू धेरै एमाउन्ट डिपोजिट गर्न सक्नुहुँदैन, थोरै मात्रै डिपोजिट गर्न सक्नुहुन्छ भने तपाईँहरूले एउटा सेन्ट्स एकाउन्ट भन्ने चाहिँ युज गर्नुपर्ने हुन्छ। कुनैले सेन्ट्स एकाउन्ट भन्छ, कुनैले माइक्रो लट एकाउन्ट भन्छ। दुईवटा मध्ये कुनै एकाउन्ट छ भने तपाईँहरूले त्यसमा इजिली ट्रेड गर्न सक्नुहुन्छ। अब यो सेन्ट्स एकाउन्ट भनेको चाहिँ के हो त? सेन्ट्स एकाउन्ट होइन, जुन चाहिँ अहिले हामीले हेर्ने हो भने एक्नेसमा स्ट्यान्डर्ड सेन्ट्स भनेर छ र एक्सएममा माइक्रो एकाउन्ट भनेर छ, जुन चाहिँ एउटा रियल मनीबाटै ट्रेड गर्ने एकाउन्ट हो, यानि कि चाहिँ एउटा रियल एकाउन्ट नै हो। तर यहाँनिर चाहिँ के हुन्छ भने तपाईँको सेन्ट्स चाहिँ तपाईँको मेन ब्यालेन्समा देखाइदिन्छ। यानि कि यदि तपाईँहरूले आफ्नो एकाउन्टमा $5 चाहिँ तपाईँले डिपोजिट गर्नुभयो भने तपाईँको त्यो ब्रोकर एकाउन्टमा चाहिँ 500 देखाइरहेको हुन्छ, यानि कि युएसडिटी नदेखाएर युएससी देखाइरहेको हुन्छ, युएस सेन्ट्स देखाइरहेको हुन्छ। मानौँ तपाईँहरूले यदि $20 डिपोजिट गर्नुभयो भने अब त्यो 2000 युएससी यानि कि युएस सेन्ट्स भएर चाहिँ तपाईँलाई डिस्प्ले देखाएर आउँछ। यो एकाउन्टले तपाईँको जुन $20 तपाईँले डिपोजिट गर्नुभयो, जुन चाहिँ 2000 युएससी हो, त्यसलाई युएसडी जसरी ट्रिट गर्छ र तपाईँहरूले जति लट साइज एउटा 2000 युएसडी एकाउन्टबाट तपाईँले लिन सक्नुहुन्छ, त्यति नै लट साइज तपाईँले अब यो युएससी यानि कि सेन्ट्स एकाउन्टबाट तपाईँले लिन सक्नुहुन्छ। तर तपाईँले लट साइज त्यति नै लिन सक्नुहुन्छ भन्दैमा त्यति नै तपाईँको प्रफिट हुन्छ, त्यति नै तपाईँको विन हुन्छ भन्ने हुँदैन। एउटा स्ट्यान्डर्ड एकाउन्ट यानि कि जुन हाम्रो रेगुलर एकाउन्ट छ, रेगुलर एकाउन्टमा यदि हामीले एक लट लियौँ भने त्यहाँनिर 1 पिप्सको भ्यालु 10 युएसडी हुन्छ होइन करेन्सी पेयरहरूमा। तर यदि तपाईँले यो सेन्ट्स एकाउन्टमा तपाईँले यसरी नै 1 लट लिनुभयो भने त्यहाँनिर पर पिप्सको भ्यालु कति हुन्छ, 10 युएससी यानि कि 10 सेन्ट्स हुन्छ। त्यसलाई हामीले अब कन्भर्ट गर्ने भने कति भयो भने $0.1 चाहिँ हुने भयो। हुबहु 2000 युएसडीको एकाउन्टमा कति प्रफिट हुन्छ त्यति नै देखाउँछ, तर तपाईँहरूको चाहिँ एक्चुअलमा त्यसको भ्यालु चाहिँ तपाईँले डिभाइडेड बाई 100 गरेर अनि त्यो चाहिँ डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ र तपाईँले विथड्र गर्दाखेरि त्यति एमाउन्ट चाहिँ विथड्र हुन्छ। यो किन यस्तो भएको हो भने किनकि एउटा स्ट्यान्डर्ड लट साइज तपाईँले हेर्नुहुन्छ भने तपाईँले 1 लट लिँदाखेरि 1 लाख युनिट चाहिँ त्यसको भ्याल्यु हुन्छ। तर एउटा सेन्ट्स एकाउन्टमा यदि तपाईँले 1 लट लिनुभयो भने त्यो 1 लटको भ्याल्यु 1000 युनिट्स मात्र हुन्छ। एउटा स्ट्यान्डर्ड एकाउन्टमा पर पिप्सको भ्याल्यु यदि तपाईँले 1 स्ट्यान्डर्ड लट लिनुभएको छ भने $10 हुन्छ भने यतापट्टि सेन्ट्स एकाउन्टमा पर पिप्सको भ्यालु 10 युएससी हुन्छ, युएस सेन्ट्स, जुनलाई हामीले डलरमा कन्भर्ट गऱ्यौँ भने $0.10 हुन्छ। अब यहाँनिर मिनिमम लट साइज लिने कति भनेर सबै सेम नै हुन्छ, हामीले 0.01 लट पनि लिन सक्छौँ। जुन अब एउटा स्ट्यान्डर्ड एकाउन्टमा यदि हामीले 0.01 लट लिएको थियौँ भने पर पिप्सको भ्याल्यु $0.10 हुन्थ्यो। तर यहाँ सेन्ट्स एकाउन्टमा चाहिँ के हुन्छ भने तपाईँले 0.01 लट लिनुभएको छ भने पर पिप्सको भ्यालु अब $0.001 हुन्छ। अब धेरैजनाको क्वेसन होला यो सेन्ट्स एकाउन्ट कसरी खोल्ने भनेर। सेन्ट्स एकाउन्ट तपाईँले एक्नेसमा खोल्न सक्नुहुन्छ, एक्सएममा खोल्न सक्नुहुन्छ। तपाईँहरूले कुनै पनि नयाँ एकाउन्ट खोल्ने बेलामा जस्तो तपाईँको अहिले MT4, MT5 demo account छ, तिनीहरू तपाईँले प्लस आइकनमा थिचेर तपाईँले त्यहाँनिर सेन्ट्स एकाउन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। एक्नेसमा चाहिँ स्ट्यान्डर्ड सेन्ट्स एकाउन्ट भनेर छ, त्यसको मिनिमम डिपोजिट $10 हुन्छ। तपाईँले मिनिमम $10 चाहिँ तपाईँले डिपोजिट गर्नैपर्छ। त्यो $10 तपाईँले डिपोजिट गर्दाखेरि त्यो एकाउन्टमा अब 1000 युएससी भनेर देखाउँछ, मतलब यहाँ त्यसको भ्यालु चाहिँ 1000 देखाइरहेको हुन्छ। अब अरू के फिचर्स हेर्ने भने लेभरेजहरू तपाईँले पाइहाल्नुहुन्छ होइन। जसरी तपाईँले एउटा रेगुलर एकाउन्ट पाउनुहुन्छ त्यहाँ पनि त्यसरी नै तपाईँले लेभरेज पाउनुहुन्छ। अब एक्सएममा चाहिँ यसको के छ भने एक्सएममा चाहिँ माइक्रो लट एकाउन्ट भनेर छ। एक्सएममा चाहिँ मिनिमम डिपोजिट $5 छ। यदि तपाईँले $5 मात्र हाल्न सक्नुहुन्छ भने $5ले पनि तपाईँले मजाले ट्रेड गर्न सक्नुहुन्छ। तपाईँले हाल्न चाहिँ $5 हाल्नुहुन्छ, तर एकाउन्टमा चाहिँ त्यसको ओरिजिनल तपाईँको चाहिँ कतिको त्यसले लिन्छ भने मतलब देखाउन चाहिँ कति देखाउँछ भने त्यसलाई इन्टु 100 गर्नु 500 देखाउँछ। यानि कि तपाईँले 500 USD हाले जतिकै तपाईँले लट साइजहरू लिन सक्नुहुन्छ, त्यसरी ट्रेड गर्न सक्नुहुन्छ। पोजिसन साइजिङ गर्दाखेरि पनि तपाईँले रेगुलरली जसरी पोजिसन साइजिङ गर्नुहुन्छ त्यसरी नै तपाईँले पोजिसन साइजिङ गर्न सक्नुहुन्छ, तपाईँले त्यति नै लट साइजहरू लिन सक्नुहुन्छ। तर जुन तपाईँले स्टप लस राख्नुहुन्छ, जुन तपाईँले प्रोफिट टार्गेट राख्नुहुन्छ, त्यहाँबाट आएको जुन प्रोफिट छ त्यसलाई चाहिँ तपाईँले त्यो सेन्ट्समा देखाउँछ, त्यो सेन्ट्सलाई तपाईँले युएसडीमा कन्भर्ट गर्नु पर्यो। त्यति एमाउन्ट चाहिँ तपाईँले अर्न गर्नुभयो भनेर थाहा हुन्छ र तपाईँ त्यति एमाउन्ट चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। सेन्ट्स एकाउन्टमा जुन प्रोफिट देखाउँछ त्यो चाहिँ सेन्ट्समा देखाएको भनेर हामीले त्यो चाहिँ बुझ्नुपर्छ। अब यो सेन्ट्स एकाउन्ट चाहिँ किन छ, कसको लागि हो? सेन्ट्स एकाउन्ट भनेको स्मल क्यापिटल हुने ट्रेडरहरूको लागि हो, किनकि एउटा स्ट्यान्डर्ड एकाउन्टमा यदि तपाईँले $20 हाल्नुभयो भने त्यहाँनिर तपाईँले 2% 1% रिस्क गर्न सक्नुहुँदैन, किनकि त्यहाँनिर मिनिमम लट साइज नै ठुलो हुन जान्छ एउटा ट्रेडरको लागि। तर यदि तपाईँले $20 चाहिँ एउटा सेन्ट्स एकाउन्टमा हाल्नुभयो भने त्यसलाई एज अ 2000 USC भनेर ट्रिट गर्छ। तपाईँले त्यसको 2% आरामले लिन सक्नुहुन्छ, 1% पनि आरामले लिएर ट्रेड गर्न सक्नुहुन्छ। अब तपाईँले हेर्ने हो भने तपाईँले नेपाली मा कन्भर्ट गरेर भनौँ कुनै पनि ट्रेडमा 1000, 200 वा 500 चाहिँ म रुपिज तपाईँले रिस्क गर्छु भनेर कन्भर्ट गर्नुभयो भने एउटा स्ट्यान्डर्ड एकाउन्टमा त्यो सम्भव नहुन सक्छ, किनकि स्टप लस ठुलो छ भने, ठुलो पिप्सको स्टप लस छ भने 0.01 लट साइजमा पनि त्यो भ्यालु ठुलो हुन जान्छ। तर यदि तपाईँले सेन्ट्स एकाउन्ट युज गर्नुभयो भने चाहिँ त्यो सम्भव हुन्छ, किनकि सेन्ट्स एकाउन्ट भनेको एउटा नर्मल एकाउन्टभन्दा 100 टाइम स्मलर हुन्छ। र अब हामीले एनपिआर पनि हेर्ने हो भने युएसडीको हाराहारीमा 100 हो भने 150 गुणा कम हुन्छ। त्यही भएर यसरी हेर्ने हो भने एउटा सानो क्यापिटल हुने ट्रेडरलाई चाहिँ युजफुल हुन्छ। कि त कोही डेमोबाट सिफ्ट हुने सोच्दै हुनुहुन्छ रियल एकाउन्टमा भने उहाँहरूले चाहिँ डाइरेक्टली स्ट्यान्डर्ड एकाउन्टमा जम्प नगरेर यसरी सेन्ट्स एकाउन्टमा रियल मनी, रियल साइकोलोजी कस्तो हुन्छ भनेर चेक गर्नका लागि यो सेन्ट्स एकाउन्ट तपाईँले युज गर्न सक्नुहुन्छ। वा अरू कुनै स्ट्राटेजी छ, कुनै बट छ होइन, तपाईँले कुनै बटमा लगानी गर्नुभयो, कुनै तपाईँले बट्स बनाउनु भएको छ अटोमेटिक ट्रेड गर्ने भने त्यो बट अब स्ट्यान्डर्ड एकाउन्टमा 0.01 लट साइज लिँदाखेरि पनि ठुलो रिस्क हुन जान्छ। त्यही भएर यदि तपाईँहरूसँग चाहिँ कुनै बट छ, ट्रेडिङ बट चेक गर्न चाहनुहुन्छ भने चाहिँ यो सेन्ट्स एकाउन्ट खोलेर यो सेन्ट्स एकाउन्टमा तपाईँले त्यो ट्राई गर्न सक्नुहुन्छ, किनकि यसमा मिनिममदेखि मिनिमम लट साइज लिएर तपाईँले सेन्ट्स यानि कि त्यो नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने पनि त्यो भ्यालु कति पनि हुँदैन, 100, 200, 300 पनि तपाईँले रिस्क गर्न सक्नुहुन्छ। त्यस्तो मान्छेहरूको लागि चाहिँ यो सेन्ट्स एकाउन्ट बनाएको। अब यदि तपाईँ रिस्क म्यानेजमेन्ट गर्नुहुन्छ, पोजिसन साइजिङ गर्नुहुन्छ भने चाहिँ यसमा पोजिसन साइजिङ गर्ने जुन तपाईँले वेबसाइट युज गर्नुहुन्छ, जुन तपाईँले टुल्स युज गर्नुहुन्छ, त्यही टुल्स युज गर्दाखेरि हुन्छ, किनकि यहाँनिर हुबहु सबै कुरो सेम नै हो, तर जुन तपाईँको ब्यालेन्स देखाउँछ त्यो ब्यालेन्स चाहिँ सेन्ट्समा देखाउँछ, त्यति मात्र फरक हो। त्यसैले यदि तपाईँहरूसँग $50भन्दा मुनि मात्रै ब्यालेन्स छ, म अरू त्योभन्दा बढी डिपोजिट गर्न सक्दिनँ भन्नुहुन्छ भने चाहिँ सेन्ट्स एकाउन्ट तपाईँको लागि बेटर हुन्छ। तपाईँले यसमा राम्रै एउटा पोजिसन साइजिङ गरेर पनि यसलाई बिस्तारै ग्रो गर्न सक्नुहुन्छ। त्यसैले यदि यो सेन्ट्स एकाउन्ट भन्ने खोल्न चाहनुहुन्छ र तपाईँसँग एक्नेस एकाउन्ट वा एक्सएम एकाउन्ट अलरेडी छ भने तपाईँले त्यहीँभित्रै पनि खोल्न सक्नुहुन्छ। यदि तपाईँले त्यो खोल्नु भएको छैन भने लिङ्क मैले राखिदिएको छु डिस्क्रिप्सनमा, तपाईँले त्यहाँ गएर खोल्न सक्नुहुन्छ। त्यहाँनिर एकाउन्ट खोल्ने बेलामा चाहिँ त्यहाँनिर धेरै एकाउन्टहरूको अप्सन आउँछ। तपाईँले छान्दाखेरि एक्नेसमा स्ट्यान्डर्ड सेन्ट्स एकाउन्ट भन्ने छान्नु र एक्सएममा माइक्रो लट एकाउन्ट भन्ने हुन्छ, तपाईँले त्यो छान्नु। त्यसरी तपाईँले एउटा सेन्ट्स एकाउन्ट खोलेर $50भन्दा कम डलरमै पनि तपाईँहरूले मजाले ट्रेड स्टार्ट गर्न सक्नुहुन्छ विथ रियल मनी।